र यो भिडियो सन्देश मैले दुई चारजना पीडितहरूसँग कुरा गरेँ, दुई चारजना एक दुईजनासँग भेटेँ, एक दुईजनासँग फोनमा कुरा गरेँ, केहीसँग च्याटमा कुरा गरेँ। तपाईँहरूलाई सुनाउँदा पनि मलाई त्यो आङ जिरिङ्ग हुन्छ क्या, त्यो कसरी राखेको, कसरी फिर्ता गएका, कसरी के चाहिँ उद्देश्य, के सपना बोकेर आएका मान्छेहरू कसरी गइरहेछन् भन्ने कुराले। म पनि एउटा मिडियम फ्यामिलीमा जन्मेको हुर्केको मान्छे हो। म पनि जागिर नै गर्छु, म पनि यहाँनिर नोकरी नै गर्छु, तर जे होस् इमान बेच्न परेको छैन, त्यो दिन नआओस्, जमिर बेच्न परेको छैन, त्यो दिन नआओस्। र एउटा रेस्पेक्टेड कम्पनीमा काम गर्छु, तपाईँलाई थाहा छँदैछ, Green Line Travel and Tourism Abu Dhabi, Fishtail Travel Bur Dubai, राम्रो काम गरिरहेको छ। र म आज के भन्दैछु भने उहाँले चाहिँ लगभग लगभग धेरैजनाको चाहिँ ल्याएर बिजोग बनाउनु भएको रहेछ। मैले फलानु नाम गरेकी दिदी भनेको थिएँ, अरूले पनि कति हो कति हो, र उहाँले चाहिँ नगर्नु पर्थ्यो, गर्नै नहुने मान्छे, त्यो कल्पनैभन्दा बाहिरको कुरा। अब पहिले पनि धेरै कुरामा ढाकछोप पनि गरेकै हो, कतिन्जेल गर्ने भन्ने कुरा पनि हुन्छ। एउटा कुहिएको आलुलाई चाहिँ अरू आलुसँग राख्दाखेरि सबै आलु बिग्रिन्छ र त्यसलाई निकालेर फाल्नुमै भलाइ हुन्छ कि भन्नेमा पनि पुगिसक्यौँ हामी के म भनौँ न। र मलाई चाहिँ बुढीले चाहिँ भिडियो नबनाउनु किन न्यु खोज्नुहुन्छ भनेर सम्झाइ पनि रहेको हुन्छन्, तर मलाई चाहिँ त्यो म भन्छु, अघि पनि त्यही विषयमा पऱ्यो पनि हाम्रो, बुढी छोडिदेऊ, तिमी मात्र होइन म त सबै परिवारै लागेर चाहिँ यस्तो नगर भने पनि म यो चाहिँ गलत कामको विरुद्ध चाहिँ बोल्न छोड्दिनँ भने उनले पनि त्यो नराम्रो सोचेर भनेको होइनन्। पछि तपाईँलाई फसाउनलाई यताउता दुनियाँ गर्न सक्छन्, अहिलेको जमाना यही हो, मान्छेले जे कुराको पनि विश्वास गर्छन् भनेर चाहिँ उनले मलाई बुझाउन खोजेकी हुन्। तर मेरो मनले मान्दै मानेन क्या। मैले देखेँ, मैले भेटेँ, मैले कुरा गरेँ, दुनियाँ गरेँ, विभिन्न नाममा चाहिँ पैसा हालेको छ क्या, एउटा नाममा होइन। उहाँले अब कताबाट भिजा लिनुहुन्छ अनि कसको नाममा पैसा लिनुहुन्छ, उहाँले आफ्नो नाममा रिसिभ गरेको मैले खासै धेरै भेटिनँ, अरूकै नाममा रिसिभ गर्नुहुँदो रहेछ। र म उहाँलाई यो अस्ति त मैले जानकारी मात्रै गराएको, यो फर्स्ट वार्निङ हो मेरो। र म यहाँ केही स्क्रिनसटहरू पनि राख्नेछु साइडमा, किनभने कतिपयलाई ए यसले हावा गफ गरिराखेको होला भन्ने पनि लाग्ला। र म नाम चाहिँ लुकाउँछु। र यदि उहाँहरूको पीडितको पैसा ब्याजसहित फिर्ता गर्नु भएन र उहाँहरूलाई फकाउने, फुल्याउने, धम्क्याउने, तर्साउने अथवा कुनै पनि बहानाबाजी गरेर यो चाहिँ होइन भन्न लगाउने खालको यस्तो उस्तो काम गर्नुभयो भने चाहिँ तपाईँले कुन नियति भोग्नुपर्छ त्यो मैले देखिसकेको छु। केही पैसाका रिसिप्टहरू त यस्ता पनि छन् कि payment for foreign employment, payment for foreign employment advance, payment for foreign employment final, यस्ता खालका पनि छन्। दुई चारजनाको नाम संलग्न छ त्यसमा। र यो त झन् ठुलो प्रमाण भइहाल्यो, फरेन इम्प्लोइमेन्टको नाममा कसले पैसा लिन पाउँछ होइन, त्यो रिफरेन्समै छ। र चाँडोभन्दा चाँडो दुई चार दिनभित्रै उहाँहरूको पैसा यदि फिर्ता गर्नु भएन भने तपाईँहरूको हालत के हुन्छ त्यो तपाईँले सोच्नु पनि भएको छैन। जसरी तपाईँलाई मान्छेले विश्वास गरेका छन्, जसरी तपाईँहरूलाई विश्वास गरेका छन्, जसरी तपाईँलाई आदर्श मानेका छन्, ती मान्छेहरूले तपाईँलाई के सोच्लान् र के गर्लान्, के भन्लान्, त्यो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। र यदि सोच्नुहोस्, आउने मान्छेहरूले पनि म बारम्बार भन्दैछु, एउटा टिकटकको भिडियो हेरेको भरमा, एउटा सामाजिक सञ्जालमा विज्ञापन देखेको भरमा कसैको विश्वास नगर्नुहोस्। उसको ब्याकग्राउन्ड हेर्नुहोस्, कुनै कम्पनीको नाम लिएको छ भने त्यो कम्पनीको हिस्ट्री हेर्नुहोस् र म आउन मिल्ने हो नमिल्ने हो, म यसरी जाँदा ठिक हो ठिक होइन भन्ने कुराहरू पनि राम्रोसँग ज्ञान राखेर मात्रै आउनुहोला। र म भन्दैछु बारम्बार तपाईँहरूलाई, हाम्रा युएईमा पनि अफिसहरू छन्, काठमाडौँमा पनि अफिसहरू छन्। काठमाडौँमा कान्तिपुर होलिडेज तपाईँहरूले सुन्नु भएको छ, नसुन्ने कोही हुनुहुन्न होला। एबल नेपाल सुन्नुभयो होला, लाजिमपाटमा कान्तिपुर होलिडेज लाजिमपाटमा, त्यहाँ गएर बुझ्नुहोस् डेस्कमा। भिजिटमै तपाईँ दुबई आउन चाहनुहुन्छ भने भिजिट भिजा भनेको के हो त्यो बुझ्नुहोस् राम्रोसँग, टिकटको कति पर्छ त्यो राम्रोसँग बुझ्नुहोस्। र यहाँ आबुधाबीमा, युएईमा, दुबईमा, आबुधाबीमा कहीँ पनि हुनुहुन्छ भने तपाईँहरू हाम्रो अफिसमा आउनुहोस्, बुझ्नुहोस् तपाईँहरू कसरी आफन्तलाई ल्याउनु हुँदैछ यहाँ घुम्नको लागि भने बुझ्नुहोस्, आउनुहोस् अफिसमा।
बर्दुबईमा छ फिस्टेल ट्राभल एन्ड टुरिज्म, आबुधाबीमा छ green line travel and tourism, त्यहाँ मुसाफामा पनि छ green line travel and tourism. म बारम्बार भन्दैछु तपाईँहरूलाई, जहाँ पायो त्यहीँबाट, जो पायो त्यहीबाट, जसको पायो त्यसको विश्वास गरेर बाटोमा जसलाई पायो त्यसलाई भेटेर पैसा बुझाउने अनि यहाँ विदेशमा आएर भौतारिने काम, त्यो तपाईँहरूको पनि केही न केही गल्ती छ। हो, मैले पनि तपाईँहरूलाई यहाँ काममा ल्याउँछु भन्यो भने तपाईँहरूले पैसा दिनुहुन्छ, तर त्यो गलत काम हो। भिजिटमा ल्याएर यहाँ काम लगाउँछु भन्नु त्यो एकदमै इलिगल हो नेपालको हकमा। तपाईँहरूले हो यहाँ आएपछि कोही राजी खुसी चाहिँ यहाँ आएको मान्छे चाहिँ म यहाँ काम गर्छु खोजेर भन्नुहुन्छ, यहाँ काम पाउनुभयो, तपाईँहरूको यहाँ सर्भाइभ गर्नको लागि, तपाईँहरूलाई यहाँ सपोर्ट गर्नको लागि कोही रिलेटिभ्स हुनुहुन्छ भने तपाईँले यहाँ काम पाउनुभयो भने यहाँको युएई सरकारको नियमअनुसार तपाईँले यहाँ कामदार भिजामा, इम्प्लोइमेन्ट भिजामा चेन्ज गरेर तपाईँको भिजिट भिजालाई यहाँ काम गरेर बस्न पाउनुहुन्छ। त्यो यहाँको नियम हो। तर नेपालबाट नियमसङ्गत तपाईँ भिजिट भिजामा आएर यहाँ काम गर्न पाउनुहुन्न, नेपाल फर्किनुपर्छ। र तपाईँले श्रम नगरुन्जेल नेपाल सरकारको आँखामा तपाईँ इलिगलै हुनुहुन्छ, किनभने तपाईँ भिजिट भिजामा आउनुभएको थियो र श्रम गर्नको लागि तपाईँ नेपाल जानैपर्छ। भिजिट भिजामा आएर यहाँभन्दा अगाडि श्रम गर्नु भएको छैन, यहाँ भिजिट भिजामा आउनु भएको छ भने तपाईँहरू इलिगल हो, तपाईँले यहाँबाट श्रम गर्न मिल्दैन। भन्लान् कतिले श्रम गर्न मिल्छ भनेर, तर त्यो मिल्दैन, गलत हो। तपाईँ नेपालमा गएर तपाईँको बायोमेट्रिक हुन्छ, फिङ्गरप्रिन्ट सबै दिएर आउनुपर्छ। तपाईँहरू अर्कैको फिङ्गरप्रिन्ट हाल्देला र श्रम गर्देला अनि तपाईँ आफूलाई अप्ठ्यारो पर्ला। तपाईँहरूलाई सन्देश पनि भयो र फलानु नाम गरेकी दिदीलाई यो फर्स्ट वार्निङ हो। भिडियो हेरिहाल्नुभयो होला, हाम्रो अफिसहरूमा कन्ट्याक्ट गर्नुहोस्, टिकटको लागि, भिजाको लागि, के को लागि सम्पर्क गर्ने हो गर्नुहोस्। तर त्यो बाटो बाटोमा कसैको पनि विश्वास गरेर सामाजिक सञ्जालमा देखेको भरमा पछि नलाग्नुहोस्। र यो म पछि भन्छु यो विषयमा, यो फ्रिलेन्स भिजा भन्ने छ, यसको विषयमा पनि तपाईँ पछि लाग्ने काम गर्दै नगर्नुहोस् है। ल, thank you so much. म अर्को भिडियो लिएर फेरि आउनेछु। तपाईँहरूलाई म अब कति भनौँ यो विषयमा, अब बारम्बार एउटै कुरा मात्र कति दोहोऱ्याइराखौँ, तर यो एकदम सिरिज जस्तो बन्छ, लामो बन्छ। भोलि एकजना पीडितलाई भेट्दैछु, उहाँ एकदमै पीडित, तपाईँहरूले सोचेभन्दा पीडित। म यो बुझेर मात्र उहाँसँग भेटेर, उहाँसँग भिडियो गरेर उहाँको भिडियो तपाईँहरू माझ ल्याउँछु बाहिर। तर ठिक छ, त्यतिन्जेल प्रतीक्षा गर्नुहोस्, म बुझ्छु अब यो ल्याउन मिल्ने नमिल्ने विषयमा। त्यस पछाडि हेर्दै जाउँ अब के हुन्छ। र फेरि पनि भन्छु, फलानु नाम गरेको दिदीलाई तपाईँले जे गर्नुभयो बहुत गलत गर्नुभयो। तपाईँले तपाईँको लेभलबाट जे नहुनु पर्थ्यो त्यो भयो। काम गर्नुहोस्, हामी पनि लो क्याटेगोरीका लेबर हौँ, एक हिसाबले हामी लेबरै हौँ। High profile, low profile, medium त्यो स्यालेरीको हिसाबले जे होला, कामको हिसाबले जस्तो होला, तर हामी एक हिसाबले कामदार त हौँ नि। काम गर्नुहोस्, काम गरेर खान लजाउनु पर्दैन। सानो ठुलो मझौला यदर उदर यस्तो केही पनि हुँदैन। काम गर्नुहोस्, कमाउनुहोस्, खानुहोस्। अरू विभिन्न माध्यमहरू छन्, सोसल मिडियाबाट गर्ने कामहरू, विज्ञापन गर्नुहोस्, अरू कुराको विज्ञापन गर्नुहोस्। हामीले पनि गरिरहेछौँ, हामी पनि कमाउँछौँ महिनाको 2-4 हजार त्यताबाट। तर गलत कुरा गरेर, गलत काम गरेर गरिब निमुखा लुट्ने र विभिन्न कुराहरूको फाइदा उठाउने, डराउने, धम्क्याउने काम चाहिँ नगरिदिनु होला please. Thank you so much.